अब लागौँ इमिसको ड्यासबोर्डतर्फ। इमिसको ड्यासबोर्डमा हामीले विभिन्न मेनुहरू देखेका हुन्छौँ। यी मेनुहरूमध्ये सबैभन्दा पहिले हामीले गर्नुपर्ने काम भनेको टिचर स्टाफको स्यालेरी सेटअप हो। यसका लागि म सुरुमा टिचर स्टाफ भन्ने यो मेनुमा जान्छु। यो जुन हामी टिचर स्टाफ भन्ने मेनुमा हामीले क्लिक गरेसँगै यहाँ टिचर र स्टाफ भन्ने अलग अलग सब मेनुहरू आउँछन्। हामी पहिलो पटक टिचरको काम गर्छौँ। अब म टिचरमा मैले क्लिक गरेँ। अब टिचरमा क्लिक गरेसँगै यहाँ विद्यालयको नाम अटोमेटिक रूपमा आइसकेको हुन्छ। अब यहाँ जेन्डर भनेर जेन्डर सेलेक्ट गर्ने चाहिँ अप्सन दिएको हुन्छ, मेल फिमेल अथवा अदर भनेर अप्सन दिएको हुन्छ। हामीले अब धेरै शिक्षकहरू भएको अवस्थामा मेल फिमेल भनेर अलग अलगसँग काम गर्दा सजिलो हुन्छ भने अब थोरै शिक्षकहरू भएको अवस्थामा भने यो जेन्डरमा सेलेक्ट नगरिकन डाइरेक्टली हामीले यसलाई लोड गर्न सक्छौँ।